अब दैनिक त 20 क्विन्टल म निकाल्छु यहाँबाट। अब राम्रोसँग रेटले बिक्ने हो भने त हामी पनि करोडपति भइहाल्थ्यौँ, तर त्यसमा छैन, सरकारको हाम्रो ध्यान पनि छैन। अहिलेसम्म त यहाँ मैले 5 लाख रुपियाँ मैले लगानी लगाइसकेको छु 4 बिघामा।
4 बिघामा
कृषक भत्ता सरकारले दिनु पर्यो कि, सरकारले कृषक भत्ता दिँदैन। कृषि भत्ता अरू अरू मुलुकमा दिइरहेछ, हाम्रो नेपालमा आइरहेको छैन। खाडी मुलुक जानुभन्दा यहीँ आफ्नै मुलुकमा राम्रोसँग गऱ्यो भने यहीँ हुँदो रहेछ। यति मैले ज्ञान पाएको हो यहाँ। अब यो टमाटर खेती 2040 सालदेखि गर्दै आएको यो खेती हो। अनि अहिले पानीले गर्दाखेरिमा अलिकता मार खाछ। अब यो बारीमा पानीको निकास यस्तो बनाएको छु, गइहाल्यो पुरै, बिरुवा एक नासको छ। तिनी बारीमा अलि यस्तो मुखी बनाए ड्याङ पानी जमिहालेछ र बिरुवालाई अलिकता असर गरेको छ। सुधार त त्यो पनि हुन्छ गोडमेल गरेपछि। र यो टमाटरमा सबभन्दा यो घाँसपात हामीले निकाल्नुपर्छ, औषधि बेला बेलामा दिनुपर्छ, तब टमाटर यो राम्रो हुन्छ। अब अहिलेसम्म गरेको खेती त यो ठिकै छ, अब अगाडि के हुन्छ, पानी आएन भने राम्रै हुन्छ। यो मोटामोटी 4 बिघा जति होला, 3.5-4 यस्तै। अब नापेको छैन, तर यतिको अनुमान छ कि छ।
पुरै टमाटर मात्रै लाउनु।
पुरै टमाटर मात्रै। टमाटर एउटा नगदे बाली हो, यसमा 8-10 जनाको रोजगार पनि मिल्छ दैनिक। र सबभन्दा हामीलाई चाहिनुपर्ने यो नगदे बाली यो टमाटर गर्नु पर्यो, तरकारी खेती। खाडी मुलुक जानुभन्दा यहीँ आफ्नै मुलुकमा राम्रोसँग गऱ्यो भने यहीँ हुँदो रहेछ। यति मैले ज्ञान पाएको हो यहाँ।
40 वर्षको टमाटर खेतीको अनुभव चाहिँ कस्तो रह्यो तपाईँको?
यो एकदम राम्रो छ। अब यसमा मलाई कसैलाई सोध्नु पर्ने, यसमा औषधि के हाल्ने हो, यसमा के गर्नुपर्छ, कसैलाई मलाई सोध्नु पर्दैन। म आफै यसको डक्टर छु, आफै यसको के अरे सबै कुरो मलाई यसमा अनुभव छ। फाइदा सर यसमा अब अहिलेसम्म हाम्रो सबै कारोबार यसैबाट भयो। घर पनि अब धेरै राम्रो नभए पनि घर त इँटाको बनाएको छु, मन्दिर बनाएको छ, बालबच्चाहरूको बिहा शादी गरिएको छ। अब आवागमन यताउता कहीँ गए पनि अब यही पैसाले गरिएछ, कसैसँग मैले लिएको छैन। अब कहीँ 1-8 लाख 2-4 लाख लियो भने यसबाट तिर्न सजिलै छ। र अब यसमा एउटा विडम्बना के छ भने खेतीमा किसानहरूलाई अब कृषक भत्ता सरकारले दिनु पर्यो कि, सरकारले कृषक भत्ता दिँदैन। कृषि भत्ता अरू अरू मुलुकमा दिइरहेछ, हाम्रो नेपालमा आइरहेको छैन। अब यसमा काम गर्यो गर्यो, पैसा त कमायो, अब लास्टमा फेरि यो यसमा त्यति पैसा फेरि घुसाउनु पर्यो। त्यही भएर कृषकहरू मार खाइरहेछन् हाम्रो मुलुकमा। यहाँ कहिले लोन पनि माफ हुँदैन, यहाँ कहिले भत्ता पनि दिँदैन। एकचोटि कृषक परिचय पत्र बनायो, त्यो त्यत्तिकै कृषि कार्यालयमा थन्किएछ, त्यसको केही कारबाही भएको छैन।
अनि टमाटर खेतीमा चाहिँ भारतबाट आउने टमाटरले चुनौती दिन्छ कि दिँदैन?
एकदम दिन्छ। हाम्रो टमाटर भयो भने त भारतलाई त हामीले टक्कर दिन्छौँ, भारतबाट आउन दिँदैनौँ हामीले। दिनको हाम्रो यहीँ 40-50 क्विन्टल टमाटर निस्किन्छ, 20 क्विन्टलसम्म त मैले निकाल्छु दिनको। भनेपछि भारतको टमाटर यहाँ कहाँ आउँछ? अरू 20 क्विन्टल अरू साथीहरूले निकाल्न अब थोरै थोरै खेती गर्ने, 2-4 कट्ठा 2-4 कट्ठाले। अब दैनिक त 20 क्विन्टल म निकाल्छु यहाँबाट।
त्यो बिक्रीमा समस्या हुन्छ कि?
बिक्रीमा अब समस्या त धेरै समस्या नै हो, यसमा अलिकता सरकारबाट पहल छैन।
के गरिदिएको भए चाहिँ यो टमाटर कृषकहरूलाई चाहिँ राम्रो हुन्थ्यो जस्तो?
अब सरकारले खरिद गर्नु पर्यो, अब यहीँ घर घरबाट उठाउनु पर्यो। हामीले अब यहाँबाट तोडेर बजार लगिसकेपछि त हाम्रो कुनै मोल हुँदैन त्यहाँ मार्केटमा। उनीहरूले जे भाउ माग्यो त्यही भाउ हामीले दिनुपर्छ। अब यहाँ उनीहरू आयो भने ल आज 20को बिकेछ भने 20मा लग्नु पर्यो। अब उहाँ गइसकेपछि 15मा हामी लिन्छौँ भनेपछि 15मा हामीले दिनैपर्छ। अब चुनौती यही हो, अब यो सरकारले यसलाई खरिद गर्ने एउटा ऊ बनाउनु पर्यो, जिम्मा लिनु पर्यो। सरकारले जिम्मा लिनु पर्यो। सरकारले चाहे के हुँदैन, सबै कुरो हुन्छ।
जस्तै तपाईँको यो बिक्रीको रेटको कुराहरू छ नि, जस्तै तपाईँको अनुभवमा चाहिँ, तपाईँले जुन खेती गरेको अनुभवमा चाहिँ सबभन्दा बढी टमाटर कति मूल्यसम्ममा बिक्री भएको र सबभन्दा कम कतिमा भएको त्यो अनुभव सुनाउनु।
हामीले त सर यो टमाटर त कहिले कोही साल त हामीले चैत वैशाखतिर टमाटर फालेका छौँ, बिक्दै बिक्दैन, उत्पादन बढी हुन्छ, क्रेडो क्रेडो फालिदिन्छौँ, टिप्दै टिप्दैन पशु चराइदिन्छौँ, त्यतिखेर यस्तो हुन्छ यहाँ। अरू अन्य मुलुकमा टमाटर हुँदैन। अब यहाँबाट टमाटर खरिद गरेर सरकारले बाहिर पठाए पनि त हुन्थ्यो, तर हुँदैन, त्यस्तो छैन। सरकारले अहिलेसम्म खरिद पनि गरेको छैन हाम्रो माल। अनि अहिले यतिखेर अब टमाटर निकाल्न पायो भने त्यही 40-50 रुपियाँ किलोको दरले बिक्छ। अब बिचौलियाले खाइरहेछ हेर्नुहोस्, घाटा किसानलाई र खरिद गर्नेलाई छ, बिचको मान्छेलाई धेरै नाफा छ। उसले 20मा खरिद गर्यो भने 40मा ठ्याक्कै दोब्बरमा बेच्छ, 2-4 रुपियाँ मार्जिन राखेर बेचे पनि त भयो, त्यो छैन। अब बेच्नेले किसानले 20 रुपियाँ पायो, खरिद गर्नेले 20 रुपियाँ ठ्याक्कै हाल्यो, पायो 20 रुपियाँ कसले, फेरि उसले एक घन्टामा पायो व्यापारीले। यसमा 2-4 रुपियाँ मार्जिन राख्नु पर्यो, खरिद गर्नेलाई पनि राम्रो हुनु पर्यो, अलि सस्तो भयो भने नखरिद गर्ने मान्छे पनि खरिदिहाल्छ।
बिचौलियाको
बिचौलियाको धेरै यहाँ ऊ छ। टमाटर राम्रो पनि छ, बजारमा लग्यो अब ग्राहकै छैन, कोही लिँदै लिँदैन, 2 रुपियाँमा सोध्दैन, 10 रुपियाँ 5 रुपियाँ क्रेट पनि बेचेका छौँ हामीले। अब 5 रुपियाँ 10 रुपियाँ क्रेट मानौ 50 रुपियाँ क्रेट दिने हो भने त हाम्रो त टिपाइ आउँदैन, त्योभन्दा राम्रो बारीमै छोडिदिउँ हामीले। कैयौँ साल भएको छ यस्तो। लगानी त यहाँ सर भसाभस लगानी खाइरहेछ। अब यही मल्चिङले खायो, जोताउनेले खायो, कुलो बनाउनेले खायो, मल्चिङ ओछ्याउनेले खायो, अब यो गोडाइ गर्नेले खान्छ। फेरि अब यो तयार भइसकेपछि अब औषधि विषादी पनि अलिअलि हाल्नु पर्यो, चल्ने खालको। अब नराम्रो त विषादी हाल्नु भएन। अब राम्रो क्वालिटीको लिने हो भने पनि त्यो विषादीमा पनि महँगो छ हेर्नुहोस्, 2000 रुपियाँ किलो, 2500 रुपियाँ किलोको दरको औषधि छन् यहाँ। अब एकचोटिमा 10 किलोसम्म लाग्यो भने त हाम्रो त 20,000को औषधि एकैचोटिमा जान्छ। भनेपछि लगानी पनि धेरै छ यसमा। अब यो लगानी अब विषादीहरू भयो, अरू अरू खर्चहरू सरकारले कहीँ सरकारले बेहोर दिएको भए त कृषि गर्न त राम्रो छ नि। यहाँ कृषि क्षेत्र धेरै छन्, लगानी नभएर मान्छे अल्पत्रमा परेका छन्, ऋणै लगाएर मान्छे खाडी मुलुक गइरहेछन्, वहाँ गएर कति मान्छे मारिरहेछन्, कति अल्पत्र परेका छन्, कोही कामै नगर्न पाएर त्यत्तिकै भोकै भोकै मरिरहेछन्। हाम्रै देशमा सुधार गर्ने हो भने त धेरै राम्रो छ नि हजुर। हाम्रो नेपालमा के छैन, सबै कुछ छ, पानी छ, पानी छ, मोटर छैन, कसरी निकाल्ने? नदी छन्, अब कुलो छैन, कसरी सिँचाइ गर्ने? जब 2-3 महिना त यहाँ हाहाकार हुन्छ, जबकि पानी देश हाम्रो यहाँ नेपालबाट इन्डियामा बगेर गइरहेछ। यसको व्यवस्थित छैन, न्यूनीकरण छैन, यसको निकास छैन। लगानी लगाउने हो भने त यस्तै पूर्व पश्चिम कुलो बनाउने हो भने त यो नदीबाट त तमाम सिँचाइ हुन्छ। वैशाख जेठ असार साउनसम्म मान्छेको यहाँ हाहाकार हुन्छ पानीको। भनेपछि कसरी कृषि फस्टाउँछ, कसरी कृषि अगाडि जान्छ? अहिलेसम्म त यहाँ मैले 5 लाख रुपियाँ मैले लगानी लगाइसकेको छु 4 बिघामा।
4 बिघामा
अब अगाडि अब कति लाग्छ, अब धौधौ भइरहेछ मलाई। अब यो सफाइ गर्ने होइन भने यो टमाटर एउटा पनि हुँदैन, फल्दैन। सफाइ गर्ने भने अझै यो दुईचोटि गोडाइ गर्नुपर्छ। अब कृषकले एउटा फ्रन्ट रोटरी पनि सुविधा गराइदियो भने यो कुलो कुलो जोतेर घाँस न्यूनीकरण गर्नु पनि त हुन्थ्यो, त्यो पनि छैन। धेरै समस्या छ हेर्नुहोस् कृषि गर्न यहाँ।
जस्तै 4-5 लाख त लगाइसक्नुभयो, अझै 2-4 लाख लाग्ला
लगाइसके लाग्ला।
आम्दानी।
अब त्यो लगभग 8-9 लाख रुपियाँ लगानी लगाएपछि त्यो 8-9 लाख रुपियाँ त ऋणै जस्तो भयो, त्यो निकाल्नु पर्यो। मानौ 20 लाख यहाँ बेचियो भने टमाटर त 10 लाख बच्ने भयो। 10 लाख रुपियाँमा फेरि आफ्नो पनि 2-4 लाख बालबच्चालाई लगानी लगाउनु पर्यो, खर्च गराउनु पर्यो, पढाइ लेखाइ गराउनु पर्यो, र फेरि आगामी खर्च गर्नको लागि त्यो पैसै छैन। यही समस्या छ कृषिमा हाम्रो, र कमाइ त छ, त्यही भएर कृषक माथि उठ्न सकिरहेको छैन। अब एक साल सर यहाँ हाम्रो कृषि कार्यालय खजुराबाट यहाँ अनुमान गर्नुभएको थियो, नम्बर 1 मा आएको थिएँ म।
यो एउटा पौधा तपाईँको 1 किलोदेखि लिएर यो लगभग लगभग 25-30 किलोसम्म मैले फलाएको छु यहाँ
एउटा बोटबाट?
एउटा बोटबाट। अब टन अब ऊ गर्ने हो भने अब यसको त हिसाब मैले गरेको छैन, तर टमाटर अब दिनको तपाईँको कमसेकम 10 क्विन्टल राख्ने हो भने त 3 महिनाको हिसाब राख्दाखेरि त धेरै हुन्छ सर। भारतीय कृषकहरूलाई ठक्कर दिनु भनेको त ठुलो कुरा हो नि। हामीले यहाँ बाँके जिल्लामा तरकारीमा यो टमाटरमा
टमाटर तपाईँको उत्पादन भइसकेपछि भारतका टमाटर आउँदैनन्?
आउँदैनन्, जाम गरिदिन्छौँ एकदम हामीले। अब 20 क्विन्टल टमाटर गयो भने त मार्केटमा पुरा छिया छापट भइहाल्छ। जब साल्टेज हुन्छ तब मात्रै आउने हो भारतको। अझै राम्रोसँग सुविधा हुने हो भने इन्डियाबाट हामीले केही पनि आउन दिँदैनौँ यहाँ। प्याज भयो, लसुन भयो, मसाला भयो, यो सबैको राम्रोसँग सरकारले उ गर्ने हो भने, हेरचाह गर्ने हो भने इन्डियाबाट हामीले केही मगाउनै पर्दैन। हामीसँग जमिन छ, पानी छ, तर लगानी छैन, मसिन छैन।
भारतबाट आउने टमाटर र यहाँको टमाटरको मूल्यमा त फरक हुन्छ होला त।
मूल्य अब इन्डिया सरकारले कृषकहरूलाई अनुदान दिएको हुन्छ, हर चिज ट्र्याक्टर सहित दिएको छ। यहाँ त्यो छैन। त्यो यहाँ अनि लगानी लगाउने हर चिज इन्डिया सरकारले दिइरहेछ, यहाँ त्यो छैन। त्यो पाउने भने हामीले पनि उत्पादन त उनीहरूभन्दा बढी नै गरिरहेछौँ, हामीले उनीहरूभन्दा पहिला गरिरहेछौँ। अब जस्तै कपुरकोटमा हाम्रो सिजन छ, अहिले निस्किरहेछ। हाम्रोको अब सिजन चालु भयो, बेमौसमी यो टमाटर हामीले लगाएका छौँ। अब यसमा पनि त त्यत्तिकै हुँदैन, लगानी चाहियो। पहिला त हामीलाई टन्नेल चाहियो, हेर्नुहोस् बिउ राख्नुको लागि टन्नेल छ, बाहिर राख्दाखेरि पुरै बिउ मरेर जान्छ। टन्नेल एउटा हामीलाई उपलब्ध गराउनुको लागि सरकारले 10 लाख रुपियाँ भन्छ। अब 10 लाखमा 5 लाख रुपियाँ हामी कहाँ हाम्रो औकात छ लगाउने? त्यो अनुदान सरकारले कसलाई दिन्छ? फजुल मान्छेलाई। कट्ठा 2 कट्ठा गर्नेलाई 2-4 लाख दिन्छ। यहीँ टन्नेल बनेको थियो यहाँ 1 बिघामा, यहाँदेखि तलदेखि लिएर माथिसम्म त्यो टन्नेल कहाँ गयो? त्यसको हेरचाह गर्नु पऱ्यो नि सरकारले। त्यो टन्नेल त्यत्रो करोडौँको योजना दियो, त्यो फलाम चाहिँ निकालेर बेचिदियो। त्यो किन बेच्यो? सर अनुदान पाएको चिज बेच्न पाइन्छ? मान्छेले घर बनाएछन्, त्यो घरमा सुतिरहेछन्, त्यो सुत्न पाइयो? त्यो खेती गर्नु पऱ्यो नि, त्यहाँ कहाँ निपट्नु पऱ्यो? त्यो खेती गर, त्यो किन ल्याएको न त त्यो फिर्ता गर।
तपाईँको मतलब असलमा असल किसानले अनुदान पाएको,
पाइरहेको छैन। मैले त केही पनि पाएको छैन अहिलेसम्म। के पाएको छु? त्यही 2-4 हजार कहीँ कुनै कुनै सामान पायो होला, त्यति हो। त्यसले हुन्छ? यहाँ करोडौँ करोडौँको लगानी छ,
यदि सरकारले असली कृषकलाई अनुदान दिने हो भने काम हुन्छ राम्रो।
काम हुन्छ। अहिले यहाँ 20वटा टन्नेल हामीले उसको बनाउन, च्याउको बनाउने हो भने त च्याउ यहीँ फालाफाल हुन्छ, मान्छे च्याउ खान्छन्। कलेजोको बिमारी, मुटुको बिमारी, जुनसुकै बिमारीले खान पाउने त्यो हुन्छ च्याउ। त्यो च्याउको घर कसले ल्याएछ? पायो, ल 20 लाख पायो अनुदान, ल्यायो घर बनायो, त्यसमा सुतिरहेछन् अहिले। कोहीले भैँसी बाँधिरहेछ। मिसालको तौरमा धेरै छन् यहाँ, सरकारले खोजोस् न, भेटिन्छ नि।
तपाईँको टमाटर खेतीमा सरकारले अनुदान केही दिएको छ कि नै टमाटरको लागि?
टमाटरको लागि अहिले के पाएको छु मैले? केही पनि पाइरहेको छैन अहिले। त्यो मोटर 10,000को कहीँ कहिले मोटर एउटा दियो होला, कहीँ अरू त मैले केही पनि पाएको छैन। एउटा एक बन्डल यो मल्चिङ दिएको थियो, एक बन्डलले मल्चिङले हुन्छ अनि करोडौँ आउँछ बजेट, त्यो बजेट कहाँ जान्छ? जस्तो जसले जस्तो कृषि खेती गरिरहेछ उसलाई त्यस्तो पो दिनु पर्यो। 2 कट्ठा 1 कट्ठा गर्नेलाई एक बन्डल मल्चिङ, 4 बिघा 10 बिघा गरिरहेछ खेती उसलाई एक बन्डल मल्चिङ, अनि करोडौँ बजेट कहाँ जान्छ? त्यो सरकारले दिनु पर्यो नि, तब त फर्स्ट आउँछ हाम्रो देश नेपाल। सानो सानो देशमा कत्रो उत्पादन गरिरहेछन्, त्यहाँ हर चिजको विकास छ, सरकारले गरेको छ। यहाँ त के गरेको छ? केही पनि छैन।
त्यो टमाटरको बजार चाहिँ कहाँ हुँदैन?
नेपालको लग्छौँ, अब मनमानिक भाव बिक्छ। अब राम्रोसँग रेटले बिक्ने हो भने त हामी पनि करोडपति भइहाल्थ्यौँ, तर त्यसमा छैन, सरकारको हाम्रो ध्यान पनि छैन। अब 10 क्विन्टल दैनिक टमाटर निकाल्ने अब मान्छे अब हजुरको राम्रोसँग रेट पाउने हो भने अब आफैले हिसाब जोड्नुहोस् कति हुन्छ। 40-50कै रेट पाइदिने हो भने कति हुन्छ? छैन। टमाटर जब हुन्छ 10 रुपियाँ किलो, कहिले त फाल्ने अवस्था पनि आउँछ, टिपाइ नै हुँदैन, टिपाइको कष्टै आउँदैन, के उठाएर लग्ने बारीबाट।
तपाईँले टमाटरको अलावा के के खेती गर्नुहुन्छ?
टमाटरको अलावा च्याउ पनि लगाउँछु, अनि काउलीहरू थोरै मात्रामा 2-4 कट्ठा मात्रै लगाउँछु। अनि बढी ठुलो खेती मेरो टमाटर मात्रै हो। अनि
टमाटरमै लागिराख्नुको कारण चाहिँ के रहेछ तपाईँको?
टमाटरमा सबै मान्छेले खरिद गरेर खाने यो टमाटर रहेछ। हेर्नुहोस्, जोसुकै जति गरिब भए पनि 2-4वटा टमाटर लिएर चटनीको रूपमा, मसालाको रूपमा यो टमाटर बिक्छ, लिन्छन् मान्छेहरू। यसबाट तरकारीहरू हजुरको खाना स्वादिलो पनि लाग्छ, राम्रो पनि छ।
बिक्रीमा समस्या छैन।
बिक्रीमा अब सस्तो भए पनि त्यही उतातिर चैत वैशाखतिर 2-3 महिना मात्रै समस्या हुन्छ, अनि यतातिर समस्या छैन। त्यही हो, कम बेसको रेटको कम बेसको छ, तर बिक्री हुन्छ।
चैत वैशाखमा बिक्री नहुनुको कारण के?
अब यो कारण म पनि बुझ्न सक्दैन हजुर, अब के हो। अब नबिकेर टमाटर पाकिजान्छ, एकदम लाल लाल भइहाल्छ। तर अहिले टमाटर यिनी त अहिले राम्रो क्वालिटीको छ, यो जति रातो भए पनि फुट्दैन, गेल गेल हुँदैन, एक हप्तासम्म यसलाई केही पनि हुँदैन, तैपनि बिक्दैन। अब गर्ने के, यहाँ नेपालमा धेरै उत्पादन हुन्छ, घर घर हुन्छ कि के हुन्छ म पनि बुझ्न सकेको छैन।